है। यति बेला भने हामी मोरङको बेलबारी नगरपालिका वडा नम्बर 11 स्थित मुनाल चोकतिर आइपुगेका छौँ। यहाँ देखिरहनु भएको छ मङ्गोल नेसनल अर्गनाइजेसन बेलबारी नगरसभाका पदाधिकारीज्यूहरू यहाँ देखिरहेका छौँ भने प्रान्त सभा लगायत विभिन्न सभा अन्य अन्य सभाका पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ भने विशेष गरी बेलबारी नगरसभाका अध्यक्ष मङ्गल सिंह याम्फू राईज्यूलाई यहाँ हामीले देखिरहेका छौँ भने केही उहाँसँग छोटो भलाकुसारी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
हजुर, आरामै।
यति बेला तपाईँहरूलाई हामीले देखिरहेका छौँ होइन, यसो हेर्दाखेरि तपाईँहरूले एकदम बृहत माहौलका साथ घर दैलो प्रचार प्रसार गरिरहनु भएको छ। यो खासमा के को निमित्त गर्दै हुनुहुन्छ, छोटकरीमा जानकारी दिनुहोस् न।
उदयपुर कटारीको लागि यो कोशी प्रान्तीय कार्यक्रम भव्य बनाउनको लागि घर दैलोको कार्यक्रम गर्दै त्यसो आर्थिक सङ्कलन पनि हुने र प्रचार प्रसार हुने।
हजुर
पहिलो कुरो मूलवासी मङ्गोलको घर घरमा पुगेर हामीहरूले उहाँहरूलाई केही शिक्षा सिकाउने उद्देश्यले हामीहरू घर दैलो गरेका छौँ।
हजुर। अनि यसरी तपाईँहरूले घर दैलो प्रचार प्रसार गरिरहँदा होइन, जति पनि यहाँका लोक समुदायहरूसँग भेटघाट हुँदा कस्तो खालको प्रतिक्रियाहरू पाउँदै हुनुहुन्छ तपाईँहरूले?
हजुर, उहाँहरू सकारात्मक हुनुहुन्छ। पहिलो चाहिँ त्यस्तो खासै थिएन, अहिले आएर चाहिँ एकदम राम्रो सकारात्मक हुनुहुन्छ। उहाँहरूले आर्थिक रूपमा भौतिक रूपमा पनि सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर
त्यसले गर्दा यस बेलबारी नगरसभालाई धेरैले साथ सहयोग सपोर्टहरू पहिलेभन्दा अहिले धेरै उत्साहित बन्नुभएको छ।
हजुर। भनेपछि तपाईँहरूले यसरी प्रतिक्रियाहरू राम्रै पाइरहनु भएको छ, थप तपाईँहरूलाई हौसला बढिरहेको रहेछ होइन।
हजुर,
तपाईँहरूको यो घर दैलो प्रचार प्रसार चाहिँ एउटै ग्रुपमा सबै लागि परिरहनु भएको छ कि वडा वाइज अन्य अन्य वडाहरूले पनि अहिले गरिरहेको छ?
अन्य वडामा पनि छँदैछ, सबै वडामा आफ्नो पाराले हिँड्नुभएको छ सबै साथीहरू।
हजुर हजुर हजुर
यहाँ चाहिँ आज हजुर नै आइपुग्नु भएको कारणले गर्दाखेरि, आउने भएको कारणले गर्दाखेरि आज यहाँ पनि हामीले अलिकति वडा दुई तिनवटा वडाको साथीहरू पनि दुई तिनजना दुई चारजना आइराख्नु भएको छ।
हजुर हजुर
र एक्टिभ भनेको चाहिँ हाम्रो 11 नम्बर वडाकै नेतृत्वमा अहिले चाहिँ हिँड्दैछौँ हामीहरू।
हजुर। भनेपछि त्यहाँ त्यो कार्यक्रममा तपाईँहरू जाने क्रममा चाहिँ तपाईँहरूले साधनहरू पनि तयारी गर्दै हुनुहुन्छ
हजुर,
भनेपछि?
एउटा वडाबाट दुईवटा एउटा गाडीहरूको व्यवस्थापन गर्ने भन्ने खालको निर्णय गरेका छौँ र लगभग 8-9वटा गाडी बेलबारी नगरसभाले लान्छ होला।
हजुर हजुर हजुर। भनेपछि अब तपाईँहरूको यो महत्त्वपूर्ण यति बेला समय छ होइन, प्रचार प्रसार गरिरहनु भएको छ, तपाईँलाई खासै म समय लिन चाहिनँ।
हजुर हजुर।
अन्त्यमा छोटकरीमा तपाईँ एउटा यो बेलबारी नगरसभाको अध्यक्ष भएको हैसियतले जति पनि यो बेलबारी नगरपालिकामा रहनुहुने लोक समुदाय होइन, उहाँहरू र मिडिया हेरेर बस्नुहुने आम श्रोता दर्शकहरूमा छोटकरीमा के भनाइ राख्नुपर्दा के भन्न चाहनुहुन्छ, छोटकरीमा राखिदिनुहोस् न।
अब मङ्गोलमय भएको देश बनिसक्यो नेपाल।
हजुर
सबैले त्यही कुरोलाई चाहिँ मूल्याङ्कन गर्नुहोस् भन्ने मेरो अनुरोध। पहिलो कुरो देश विदेशमा छरिएर बस्नुभएका हाम्रो मङ्गोल मूलवासीहरूले पनि हाम्रो जुन विश्व राईको यो टेलिभिजन मार्फत यही उहाँहरूलाई पनि आकर्षण गर्छु कि उहाँहरूले तन मन धनले एमएनओलाई साथ सहयोग सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर हजुर हुन्छ। यहाँले तपाईँको व्यस्त समयको बावजुद पनि आफ्नो महत्त्वपूर्ण समय निकालेर थोरै भलाकुसारीको लागि दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय मङ्गोल।
हुन्छ ल। उहाँ हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसन बेलबारी नगरसभाका अध्यक्ष मङ्गल सिंह याम्फू राई हुनुहुन्थ्यो। उहाँले छोटकरीमा आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ। सम्पूर्णमा जय मङ्गोल।